नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। आजको न्युज अपडेटमा हामीले आज दिउँसभर कहाँ के भयो, भूकम्पको क्षति कस्तो रह्योदेखि प्रिमियर लिगमा आज हुने खेलहरूसम्मको जानकारी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो न्युज बुलेटिन तपाईँले आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने कमेन्ट बक्समा रेगुलर लेखिदिनु होला। सँगै हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हामीले हाम्रो यस न्युज बुलेटिनमा सत्य अनि तथ्य खबर मात्र प्रसारण गर्नेछौँ। तपाईँले पनि दैनिक रूपमा सत्य अनि ताजा खबर अपडेट हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। नुवाकोटमा 5.3 म्याग्निच्युडको भूकम्प गयो। केन्द्रबिन्दु बलकोट गढीका स्थानीय भन्छन् वैशाख 12 जस्तै महसुस भयो, फेरि धक्का देला भन्ने पिर छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, जापानका पूर्व प्रधानमन्त्री आबेलाई भेट्ने धोको थियो। मेलम्ची तटीय क्षेत्र जोखिममा सतर्कता अपनाउन आग्रह। संविधानको रक्षाका लागि तालमेल आवश्यक रहेको नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई। निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथिको महाभियोगबारे संसदमा छलफल हुने। स्वास्थ्य मन्त्रालयको प्रक्षेपण, भदौ दोस्रो साता कोरोना संक्रमण उत्कर्षमा पुग्छ। विश्वविद्यालय तहको अध्ययन सकिसकेपछि एक वर्षदेखि अर्थशास्त्र पढ्दै गगन थापा। गौतम श्री सहकारीको ठगी प्रकरणको प्रभाव, राम्रै चलेका सहकारीबाट पनि ग्राहकले भकाभक पैसा निकाल्न थाले। अफ्रिकन स्वाइन फिभरबाट पनौतीको बङ्गुर पालक कृषकको व्यापक क्षति। बङ्गलादेश विरुद्ध बदला लिँदै भारतले जित्यो साफ अन्डर-20 च्याम्पियनसिप। नेपाली खेलकुदको भविष्य जोगाउन अल मुताइरीको सरकारलाई अनुरोध। आर्सनलले लियो विजयी सुरुवात। प्रिमियर लिगमा आज 6 खेल हुँदै। चीनद्वारा अमेरिकासँगको केही महत्त्वपूर्ण सहमतिहरू निलम्बन र ताइवानको दाबी 68 चिनिया लडाकु विमान र 13 युद्धपोतले मध्यरेखा पार गरे। अब पूरा समाचार। नुवाकोटमा भूकम्प गएको छ। बिहान 5:26 मिनेटमा नुवाकोटको बेलकोट गढी केन्द्रबिन्दु बनाएर 5.3 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का नुवाकोट आसपासका जिल्ला र काठमाडौँ उपत्यकामा समेत महसुस भएको थियो। धेरैपछि काठमाडौँ नै हल्लाउने गरी भूकम्पको धक्का महसुस भएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार नुवाकोटको बेलकोट गढी केन्द्रबिन्दु बनाएर 5.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का नुवाकोटदेखि धादिङ र उपत्यकाका विभिन्न जिल्लामा महसुस भएको थियो। यता केन्द्रबिन्दु बलकोट गढीका स्थानीयले भने आफूहरूलाई वैशाख 12 मा जस्तै महसुस भएको बताएका छन्। शनिबार बिहान गएको भूकम्पपछि कुराकानी गर्दै त्यहाँका स्थानीयवासीले केन्द्रबिन्दु नै आफ्नो ठाउँमा भएको पछि मात्र थाहा पाएको, तर भूकम्पको धक्का निकै ठूलो महसुस भएको बताएका छन्। बेलकोट गढी नै केन्द्रबिन्दु रहेछ भन्ने तथ्य चाहिँ अलि पछि समाचारबाट थाहा पायौँ, तर भूकम्पको धक्का चाहिँ ठुलै महसुस भयो। वैशाख 12 जस्तै महसुस भयो। यहाँका स्थानीयले भने एकपटक त गइहाल्यो, फेरि जाला कि भन्ने पिर भयो। काठमाडौँ नै हल्लिएपछि भने नागरिकहरू अलि बढी आत्तिएका छन्। हालसम्म भूकम्पले कुनै क्षति भने पुर्याएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल जापान सम्बन्धलाई अझ सुदृढ बनाउन आफ्नो ध्यान केन्द्रित हुने बताउनु भएको छ। 5 दिने जापान भ्रमणमा रहनुभएका अध्यक्ष दाहालले आज टोकियो स्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली पत्रकारसँगको कुराकानीमा नेपाल जापान सम्बन्धका बारेमा यहाँका राजनीतिक दलका नेताहरूसँग आफूले छलफल गर्ने बताउनु भएको छ। उच्च स्तरीय भ्रमणले सकारात्मक माहौल बन्छ, दुई देशबीचको सम्बन्धलाई विकसित गर्ने, आर्थिक लगायत अन्य सहयोगको क्षेत्रलाई विस्तार गर्न यस्ता भ्रमणले वातावरण बन्छ उहाँले भन्नुभयो। जापान नेपालको विकासमा दात्री राष्ट्रका रूपमा रहेको औलाउँदै उहाँले नेपालको विकासमा आफूले बारम्बार जापान सरकारका प्रतिनिधिसँग कुराकानी गर्दै आएको स्मरण गर्नुभयो। उहाँले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेसँग पटक पटक कुरा भएको र उनी नेपालीप्रति अति नै सकारात्मक रहेको भन्दै उनलाई भेट्ने धोको पूरा नभएको बताउनु भएको हो। सिन्धुपाल्चोक जिल्लाको धुमथाङ, धाप, नाकातेरा आसपास ठूलो वर्षा भएको छ। यस क्षेत्रमा पछिल्लो 3 दिनदेखि 6 घण्टा ठूलो वर्षा मापन गरिएको भन्दै जल तथा मौसम विज्ञान विभागले जिल्लाको मेलम्ची, बलेफी र अन्य साना खोलामा आकस्मिक बाढीको चेतावनी दिएको छ। बाढी पूर्वानुमान महाशाखाले कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भन्दै बिहान 10 बजेसम्म उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। खोला निकै बढेको चनौटेका बलचित खड्काले जानकारी दिनुभएको छ। तालामारङका स्थानीय बाढीका कारण बाहिर बसेको स्थानीय योगबहादुर अर्यालले जानकारी दिनुभयो। त्यस्तै मेलम्ची नगरपालिका 2 निबु गाउँमा गए राति पहिरो गएको छ। राति 10:15 गएको पहिरोले भोटेचौर र काउले सडक अवरुद्ध बनाएको छ। त्यस्तै केही घरमा क्षति पुर्याएको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। जोखिममा परेका स्थानीयहरू सुरक्षित ठाउँमा गई बसेका थिए।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले संविधानको रक्षाका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल आवश्यक रहेको बताउनु भएको छ। सञ्चारकर्मीसँग आज कुराकानी गर्दै उहाँले कंग्रेससित निर्वाचनमा एक्लै लड्न सक्ने तागत भए पनि संविधानको रक्षा, देशको विकास र स्थिरताका लागि तालमेल गर्नु परेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकार पनि गठबन्धनको छ, गठबन्धनबाट निर्वाचनमा जाँदा सहज हुन्छ। तालमेल गरेर निर्वाचनमा जाँदा कंग्रेसले 100 सिट पाउनुपर्ने उहाँको दाबी छ। तालमेलमा के हुन्छ भन्ने कुरामा अहिले भन्न नसकिने भन्दै उहाँले थप्नुभयो, एमालेसँग प्रतिस्पर्धा गर्नका लागि एक हुनु पर्यो। अहिलेको परिस्थितिमा सबै दलहरू कोही न कोहीसँग सहकार्य गरेर मात्रै निर्वाचनमा आउने उहाँको भनाइ छ। संविधान र ओलीको प्रतिगमनको विरुद्धमा एक भएका दलहरू एक ठाउँमा भएर निर्वाचनमा जाँदा राम्रो हुने कोइरालाले बताउनुभयो। यसैबीच नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले आगामी निर्वाचनमा कंग्रेसका उम्मेद्वारलाई कसरी बलियो बनाउने भन्ने विषयमा सोच्ने समय आएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आइतबारदेखि सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोगको प्रस्तावमाथि छलफल हुने भएको छ। संघीय संसद सचिवालयले आइतबार बस्ने प्रतिनिधि सभा बैठकबारे प्रकाशन गरेको कार्यसूचीमा राणामाथिको महाभियोगबारे छलफल हुने उल्लेख छ। कार्यसूचीको बुँदा नम्बर 4 मा मिति 2078 फागुन 19 गतेको बैठकमा सांसद देवप्रसाद गुरुङले नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रस्तुत गरेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमाथि छलफल हुने उल्लेख छ। गत फागुन 19 गते संसदमा प्रधान न्यायाधीश राणामाथिको महाभियोग दर्ता भएपछि उहाँ निलम्बनमा हुनुहुन्छ। नेपालमा कोरोना संक्रमणको चौथो लहर भदौको दोस्रो हप्तातिर उत्कर्षमा पुग्ने इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले प्रक्षेपण गरेको छ। इडिसिडी तथा विश्व स्वास्थ्य संगठनले गरेको एक प्रक्षेपणमा भदौको दोस्रो सातामा लहर उच्च बिन्दुमा पुग्ने र असोजबाट बिस्तारै घट्दै जाने आकलन गरिएको छ। पछिल्लो दिनमा कोरोना संक्रमणको दर निरन्तर उकालो लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 1 असारमा परीक्षण गरिएको नमुना मध्ये 0.62% संक्रमण पुष्टि भएको थियो। 20 साउनमा आइपुग्दा यो संक्रमण दर बढेर 15% को हाराहारीमा पुगेको छ। कोरोनाको नर्मल, मध्यम र उच्च खालको अवस्थालाई हेरेर प्रक्षेपण गरिएको इडिसिडीका एक अधिकारीको भनाइ छ। कोरोनाको चौथो लहर कस्तो अवस्थामा पुग्छ भन्ने निर्धारण विभिन्न कारक तत्त्वले गर्छ। अहिलेको अवस्था नर्मल र मध्यमको बीचमा रहेको जस्तो देखिन्छ। ती अधिकारीले भने अहिले दैनिक थपिने संक्रमितको संख्या पनि 1000 आसपास छ, तर यो संख्या आगामी 3 हप्तासम्म अझै उकालो लाग्दै जानेछ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूका अनुसार संक्रमित हुँदा रोकथामका लागि कति आइसियु, भेन्टिलेटर, बेड लगायतका अन्य सामान चाहिन्छ भनेर तयारीका लागि प्रक्षेपण गरिएको हो। विद्यालय र विश्वविद्यालय तहको अध्ययन सकिसकेपछि अतिरिक्त कक्षा लिएर पढ्ने नेताहरू कति होलान्? सायद कमै छन्। औपचारिक अध्ययन सकिसकेपछि थप अध्ययनका लागि प्राध्यापक कहाँ पुग्ने नेताहरू सायदै होलान्। रुचिको विषयमा अतिरिक्त कक्षा लिने नेताहरूमा पर्दछन् नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा। गगनले अध्ययन गरिरहेको विषय हो अर्थशास्त्र। उहाँ साताको 2 पटक प्राध्यापक कहाँ पुग्नुहुन्छ। अर्थशास्त्रका विभिन्न पाटाको कक्षा लिन गगनले नियमित कक्षा लिन लागेको 1 वर्ष कटेको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खगेन्द्र कटुवालले गगनलाई पढाइरहनु भएको छ। गगन र कटुवाल बीच नेता र नागरिकको सम्बन्ध छैन, उहाँहरू शिक्षक र विद्यार्थीको सम्बन्धमा हुनुहुन्छ। कटुवालले चक डस्टरको माध्यमले सेतो बोर्डमा अर्थशास्त्रका विभिन्न पक्षमा कोर्नुहुन्छ। गगनले ध्यानपूर्वक सुन्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। उहाँले राखेको जिज्ञासाको निराकरण कटुवालले गर्नुहुन्छ। पहिलो दिनको कक्षा सैद्धान्तिक पक्षमा र दोस्रो दिनको बैठक व्यावहारिक ज्ञानका लागि हुन्छ। अर्थशास्त्रमा रुचि भए पनि थापाले त्यसको सैद्धान्तिक र व्यावहारिक पक्षमा औपचारिक कक्षा लिनुभएको थिएन। कंग्रेसबाट संसद, मन्त्री, संसदीय समितिको सभापति हुँदै दलको महामन्त्री बन्नु भएको छ। नीतिगत तहमा पुगेको व्यक्तिले अर्थतन्त्र थप बुझ्न मन लाग्यो, यसका निम्ति नियमित कक्षा लिन सुरु गरे। नियमित कक्षा भने उहाँ विश्वविद्यालयमा गएर लिनुहुन्न, कहिले गगनको कार्यालय त कहिले कटुवालको कार्यालयमा उहाँहरू दुई शिक्षक विद्यार्थीको रूपमा भेट हुन्छ। 1 देखि 2 घण्टा अर्थशास्त्रको पढाइ हुन्छ। अर्थशास्त्रको रुचि भएकाले आफ्नो तरिकाले अध्ययन गर्थे। प्राज्ञिक रूपमा पनि सिक्नुपर्छ भन्ने लागेपछि कक्षा नै लिन थाले, थापाले भन्नुभयो। प्राध्यापक कटुवालले गगनलाई पढाउनका लागि छुट्टै पाठ्यक्रमको विकास गर्नुभएको छ। सूक्ष्म र बृहत अर्थशास्त्रमा आधारित रहेर दुई प्रकृतिका पाठ्यक्रमको विकास गर्नुभएको छ। सूक्ष्म अर्थशास्त्रमा नीतिगत निर्माण गर्दा परिवार र समाजलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा अध्ययन अध्यापन हुन्छ। समाजका आर्थिक टुल्सका बारेमा कक्षा हुने कटुवालले बताउनुभयो। नेता भइसकेपछि नीतिगत निर्णय गर्दा समाजलाई बुझेर नीति बनाउनु पर्ने हुन्छ। कसैको समाजको वा परिवारको आर्थिक टुल्सका बारेमा कुरा गर्यो भने नेताले त यसको ठिक वा बेठिक पक्ष बुझ्नु पर्यो नि, कटुवालले भन्नुभयो। परिवार र समाज बुझ्ने गरी सूक्ष्म अध्ययनका लागि कोर्स डिजाइन भएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पशुपति क्षेत्रलाई सफा राख्न निर्देशन दिनुभएको छ। शनिबार बिहान पशुपति मन्दिर क्षेत्रको अवलोकन तथा निरीक्षणका क्रममा मन्त्रीले सरसफाईमा ध्यान दिन पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिनुभएको हो। संस्कृति एवं पुरातात्विक महत्त्वको पशुपति क्षेत्र खुल्ला सङ्ग्रहालयको रूपमा रहेको बताउँदै सधैँ सफा हुनुपर्ने उहाँको भनाइ थियो। केही समय अगाडि कुलेश्वरमा रहेको गौतम श्री सहकारीका सञ्चालक भागे। उनी अहिले बचतकर्ताको सम्पर्कमा त आएका छन्, तर ब्याज दिन सक्दिन, सावाचाई तिर्छु भनिरहेका छन्। देशका विभिन्न स्थानमा सहकारीको करोडौं रकम कुम्लाएर भाग्नेहरूको संख्या ठूलो छ। यतिसम्म कि सहकारी त भागिहाल्छ नि भन्नेसम्म परेको छ। यसैबीच ब्याङ्कहरूले पनि राम्रो ब्याजदर दिइरहेको र सहकारीहरू भकाभक भागिरहेको खबर सुनेपछि बचतकर्ताहरू सहकारीको विकल्प खोज्न थालेका छन्। काठमाडौँका अधिकांश सहकारीको पछिल्लो 7 दिनको तथ्याङ्क हेर्ने हो भने पैसा राख्ने भन्दा झिक्नेहरू बढेका छन्। सहकारीबाट झिकिएको पैसा ब्याङ्कमा राख्नेहरू बढेका छन्। सहकारीमा स्रोत नखोजिने हुनाले पनि गलत काम गरेर पैसा जम्मा गर्नेहरूको पहिलो रोजाइमा सहकारी पर्छ। अर्कोतर्फ ब्याज बढी आउने लोभमा पनि बचतकर्ताहरू सहकारीमा थुप्रिएका छन्। सहकारी कर्मीहरूका अनुसार धेरै सहकारी भाग्ने खबर फैलाएपछि अहिले राम्रै चलेका सहकारीहरू पनि भाग्यो कि भागेन भनेर बचतकर्ता अफिसमै आएर हेर्न र सोधपुछ गर्न थालेका छन्। यसो त पछिल्लो हप्ताको मात्र तथ्याङ्क हेर्ने हो भने सहकारीबाट पैसा झिक्नेहरूको संख्या निकै बढेको छ। कतिपयले त आफ्नो व्यक्तिगत कारण देखाउँदै मुद्दती निक्षेप पनि झिकिपाउँ भनेर निवेदन दिइरहेका छन्। ललितपुरमै रहेको अर्को एक सहकारीमा कार्यरत कर्मचारी भन्छन्, नयाँ सदस्य थपिने क्रम साह्रै सुस्त भएको छ। मुद्दतीमा निक्षेपहरू राख्न त झन शून्य प्राय भएका छन्। सबैजसो पैसा झिक्न खोज्छन्। राम्रै चलेका सहकारीले पनि विश्वास गुमाएका छन्। यस्तै हो भने नेपालका धेरै सहकारीहरू डुब्ने खतरा छ। यही बेला ब्याङ्कहरूले पनि राम्रो पैसा ब्याज दिन थालेपछि झन सहकारीबाट पैसा झिकेर ब्याङ्कमा राख्नेहरू बढेका छन्। यसैबीच थुप्रै सहकारी भएको खबरले केही गलत सहकारीका कारण राम्रै गर्नेहरूलाई पनि हेर्ने नजर उही होला भन्ने पीर भयो। एक सहकारीका सञ्चालक भन्छन्, अब त सहकारीको सञ्चालक भन्न पनि अप्ठ्यारो हुने स्थिति नआउला भन्न सकिँदैन। अर्थसरोकार.com को सहयोगमा यो सामग्री प्रस्तुत गरेका छौँ। रोल्पाको एक सामुदायिक वनमा मयुर संरक्षणका लागि महिलाहरू जुटेका छन्। जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 महेन्द्री स्थित मयुर महिला सामुदायिक वन उपभोक्ता समूहका महिलाहरूले मयुर संरक्षणमा लागेका छन्। सामुदायिक वनलाई मयुर पर्यटनको रूपमा विकास गरेर मयुर संरक्षणको थालनी गरेको वन समूहले जनाएको छ। वर्षैपिच्छे आवधिक योजना तयार गरी सो सामुदायिक वनका महिलाहरूले संरक्षणको काम अगाडि बढाएका छन्। मयुरको वासस्थानका लागि त्यहाँको भूबनोट, हावापानी र वनस्पति उत्तम रहेको मानिन्छ। पानीको सहज उपलब्धता, पारिलो क्षेत्र, मानव बस्ती र खेतबारी समेत प्रशस्त रहेकाले सो सामुदायिक वन मयुरको वासस्थानका लागि उपयुक्त मानिन्छ। उक्त सामुदायिक वन क्षेत्रमा 400 देखि 500 को संख्यामा मयुर रहेको स्थानीयको अनुमान छ। सामुदायिक वन क्षेत्रमा पाइने भाले मयुरको तौल 5 केजीसम्म हुने स्थानीयको भनाइ छ। काभ्रेको पनौती नगरमा महामारी जन्य अफ्रिकन स्वाइन फिभरको संक्रमणका कारण ठूलो संख्यामा पशु मरेका छन्। व्यावसायिक रूपमा फर्ममा पालिरहेका बङ्गुर गत सोमबार मात्रै संक्रमण मुक्त भएको थियो। उक्त रोगका कारण नगरका 3 स्थानको फर्ममा 607 बङ्गुर मरिसकेको नगर कृषि तथा पशुपन्छी शाखाले जनाएको छ। उक्त रोगले नगरको वडा नम्बर 5 स्थित टिम भिजन एग्रिकल्चर प्राली, गौरी गाउँ कृषि तथा पशुपन्छी फर्म र वडा नम्बर 10 को श्रेष्ठ बङ्गुर फार्ममा क्षति पुगेको छ। महाशाखा प्रमुख लीला प्रसाद सापकोटाका अनुसार उक्त रोगका कारण हालसम्म किसानको 2 करोड भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। अति खतरनाक मानिएको उक्त रोग नगरभित्र व्यावसायिक रूपमा पालिएको बङ्गुरमा मात्रै देखिएको हो। दक्षिण कोरियामा पछिल्ला केही दिनदेखि लगातार दैनिक 1 लाख भन्दा बढी नयाँ कोरोनाका संक्रमित थपिने गरेका छन्। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 1,10,666 जना नयाँ संक्रमित थपिएका छन्। दैनिक नयाँ संक्रमितको संख्या भने अघिल्लो तुलनाको दिनमा थोरै घटेको छ। अघिल्लो दिन 1,12,901 जना नयाँ संक्रमित थपिएका थिए। यदि तपाईँ पनि मदिरा प्रेमी हुनुहुन्छ भने चर्चित बियर कम्पनी हेनिकेनको नाम त अवश्य सुन्नुभएको होला। हेनिकेनले विभिन्न प्रकारका बियर बजारमा ल्याउने गर्छ। पछिल्लो समय सो कम्पनीले जुत्तामा हालेर बियर बेचिरहेको छ। जुत्तामा राखेको बियर पनि कसलाई पिउन मन लाग्ला र भन्ने ठान्नु भएको होला, तर हेनिकेनको यही जुत्ताको बियर पिउन मानिसहरू तछाड मछाड गरिरहेका छन्। हेनिकेनको उक्त बियरलाई हेनिकिक्स भन्ने गरिएको छ। हुन त फेसनको दुनियाँमा नयाँ कुरा पत्ता लगाउनु अर्थात् इनोभेसन कुनै ठूलो कुरा होइन, तर कुनै कम्पनीले जुत्तामा मदिरा राखेर बेचिरहेको फेसन चाहिँ सायदै दुनियाँमै पहिलो पटक होला। हेनिकेन कम्पनीमा कार्यरत डिजाइनरले सुसर्जनको सहयोगमा उक्त मदिरा भरिएको जुत्ता लन्च गरिएको हो। कम्पनीले एक ट्विट मार्फत जुत्ताको एक स्मार्ट जोडीको पहिलो लुक्स सार्वजनिक गरेको छ।
गुरकिरत सिंहले एक्लै 4 गोल गरेपछि घरेलु टोली भारतले बङ्गलादेश विरुद्ध बदला लिँदै साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि जितेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा शुक्रबार भएको फाइनलमा बङ्गलादेशलाई 5-2 पराजित गर्दै भारत लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। यसअघि सन् 2019मा नेपालमा भएको च्याम्पियनसिपमा पनि भारतले बङ्गलादेशलाई नै हराएर उपाधि जितेको थियो। निर्धारित 90 मिनटको खेल 2-2 को बराबरीमा सकिएपछि 30 मिनटको अतिरिक्त समय थप गरिएको थियो, जसमा भारतले 3 गोल थप्यो। भारतका गोलकिरतले निर्धारित 90 मिनटमा 2 र अतिरिक्त समयमा 2 गोल गरे। हिमांशु जागराले 1 गोल थपे। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले नेपाली खेलकुदको भविष्य जोगाउन सरकारलाई अनुरोध गर्नुभएको छ। पछिल्लो समय नेपाली फुटबल खेलाडीहरू अस्ट्रेलिया पलायन भइरहेको समयलाई इङ्गित गर्दै उहाँले विदेश जाने खेलाडीहरू दोषी नभएको बताउनु भएको छ। आफ्नो भविष्य राम्रो बनाउन नेपाल छाडेर विदेश गएका खेलाडीहरूलाई म दोष दिन सक्दिनँ। नेपाली खेलकुदको भविष्य जोगाउन केही गर्न सरकारलाई विनम्र अनुरोध गर्दछु, अलमुताइरीले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। उहाँले खेलकुदको भविष्य जोगाउन सरकारवाला निकायले 5 देखि 7 जनाको टिमले बनाएर समस्या समाधानको विषयमा सोच्नुपर्ने बताउनु भएको छ। आर्सेनलले इङ्ग्लिस प्रिमियर लिगको 30औं संस्करणको पहिलो खेलमा शुक्रबार विजयी सुरुवात गरेको छ। पोहोरको सिजनको खराब सुरुवात नदोहोऱ्याई आर्सेनलले क्रिस्टल प्यालेसलाई 2-0 पराजित गरेको हो। गत वर्ष आर्सेनल सिजनको पहिलो लिग खेलमा बेनफोर्डसँग पराजित भएको थियो र यससँगै उसले 67 वर्ष यताको सबैभन्दा खराब सुरुवातको क्रम बेहोरेको थियो। यसपटक प्यालेसको मैदानमा भएको खेलमा मिकेल आर्टेटाले आर्सेनलका लागि ग्याब्रियल मार्टिनेलीले पहिलो हाफको 20औं मिनटमा हेडबाट पहिलो गोल गरे। त्यसपछि मार्क गुइले अन्तर्घाती गोल गरे। लिगका पछिल्ला 10 खेलमध्ये 5मा हार सामना गरेपछि शीर्ष 4को स्थान गुमाएको आर्सेनलले नयाँ सिजनका लागि 10 करोडभन्दा बढी नयाँ खेलाडीमा खर्च गरेको छ र प्रशिक्षक आर्टेटामा विश्वास कायम राखेको छ। प्रिमियर लिगमा आज 6 खेल हुँदैछ। शुक्रबार सुरु भएको नयाँ सिजनको दोस्रो दिनमा 6 खेल हुन लागेको हो। शनिबार हुने पहिलो खेलमा फुलमले लिभरपुललाई आतिथ्यता प्रदान गर्नेछ। फुलमको घरेलु मैदानमा हुने खेल नेपाली समय अनुसार 5:15 सुरु हुनेछ। आजको खेलमा लिभरपुल सहज जित निकाल्दै सिजनको सुखद सुरुवात गर्ने योजनामा छ। यता फुलम पनि सोही योजनामा हुनेछ। आज हुने अर्को खेलमा टोटनहम्सले साउथ ह्याम्पटनसँग प्रतिस्पर्धा गर्नेछ। टोटनहमको घरेलु मैदानमा हुने खेल नेपाली समय अनुसार 7:45 सुरु हुनेछ। सोही समयमा बनमाउथले एस्टन भिल्लासँग प्रतिस्पर्धा गर्दा न्यूक्यासलले नर्थिङहम फरेस्टलाई आतिथ्यता प्रदान गर्नेछ। यसै समयमा हुने अर्को खेलमा लिड्स युनाइटेड र उल्भर्स बीच प्रतिस्पर्धा हुनेछ। आज हुने अन्तिम खेलमा एभर्टनले चेल्सीसँग प्रतिस्पर्धा गर्नेछ। दुई टोली बीचको खेल नेपाली समय अनुसार 10:15 सुरु हुनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी संसदका सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणलाई देखाउँदै चीनले अमेरिकासँगको केही महत्त्वपूर्ण वार्ताहरू निलम्बन गरेको छ। जलवायु परिवर्तन, सैन्य सम्बन्ध र लागु औषध विरोधी प्रयासका विभिन्न विषयमा संयुक्त राज्य अमेरिकासँगको वार्तालाई तत्कालका लागि निलम्बन गरेको चीनले शुक्रबार बताएको छ। बेजिङ र वासिङटन बीचको सम्बन्धमा तनाव आइरहेका समयमा यो घोषणा गरिएको हो। चीनले सभामुख पेलोसीलाई ताइवानलाई महत्त्व दिएर एक चीन नीति विरुद्ध भ्रमण नगर्न दिएको सुझावलाई उल्लङ्घन गरेकोमा यसको सशक्त प्रतिकार गर्ने बताउँदै आएको छ। पेलोसीको ताइवान भ्रमणसँगै रुष्ट चीनले अमेरिकासँग माथि उल्लेखित विषयमा गरिएको सहकार्यलाई निलम्बन गर्ने बताएको छ। इरानमा हालै गएको बाढी पहिरोमा मृत्यु हुनेको संख्या 80 नाघेको छ। देशका विभिन्न ठाउँमा आएका बाढी पहिरोमा परी उनीहरूको मृत्यु भएको हो। इरानको राष्ट्रिय प्रकोप व्यवस्थापन निकायका प्रमुख मोहम्मद हसन नामीले बाढी पहिरोमा अझै केही बेपत्ता भएको बताएका छन्। बेपत्ता भएकाहरूको खोजीका लागि उद्धारकर्ता, सुरक्षाकर्मी लगायतलाई खटाइएको छ। इरानमा यही जुलाई 23 देखि भारी वर्षा भएको र वर्षाका कारण बाढी पहिरो आएकाले ठूलो क्षति भएको अधिकारीहरूले बताएका छन्। ताइपेको सेनाले शुक्रबार बेजिङको सेनाले गरेको सैन्य अभ्यासको क्रममा 68 चिनिया लडाकु विमान र 13वटा युद्धपोतले ताइवान स्ट्रेटबाट जाने मध्यरेखा पार गरेको जनाएको छ। जानी जानी स्ट्रेटको मध्यरेखा पार गरेको र ताइवान वरपरको समुद्री र हावामा उत्पीडन गरेकोमा कम्युनिस्ट सेनाको निन्दा गर्दछौँ, ताइवानको रक्षा मन्त्रालयले आफ्नो पछिल्लो विज्ञप्तिमा भनेको छ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि ताइवान र चीनको सम्बन्धमा थप तिक्तता आएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रा लागि केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको सल्लाह र सुझावले हामीलाई थप परिमार्जित र परिष्कृत भएर अगाडि बढ्ने हौसला मिल्नेछ। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। बिहानी न्युज बुलेटिन तपाईँले हाम्रो यस युट्युब च्यानलमा हरेक दिन बिहान 5 बजे हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।